भएको यस्तो हजुरले?
देखिनस् के गरेको? त माथि अर्को सौता हालेको। अब मलाई तँ जस्तो आइमाई चाहिँदैन।
यस्तो नभन्नुहोस् न हजुर, म हजुर बिना बाँच्न सक्दिनँ। हजुर बाहेक मेरो यो संसारमा को नै छ र अरू? म माथि यस्तो धेरै अन्याय अत्याचार नगर्नुहोस् न।
अब के गर्नु दिदी, तपाईँलाई देखेर त दया लाग्छ नि, अब दया लागेर केही हुँदैन रहेछ।
चुप लाग, तैँले गर्दा आज यो सब भएको हो। तँ जस्तो मनमा दया माया नभएको आइमेले यस्तो कुरा गरेको सुहाउँदैन। एउटा छोरी मान्छेले अर्को छोरी मान्छेको खुसी खोज्ने तँ जस्तो चरित्रहीन आइमे मान्छे यस्तो कुरा गरेको सोच।
साली बढी बोल्छेस्, तैँले तेरो पोइलाई माया र सपोर्ट गरेको भए तेरो बुढा मसँग लुरु लुरु आउँथ्यो र? रोए कराई गरेर मसँग आउनुभयो, अब यसमा मेरो के दोष? अब तैँले माया गरेर बच्चा दिएको भए त उहाँ मसँग आउनै हुँदैन थियो। अनि तिमी, तिम्रो बुढीले मलाई यत्रो नाना थरी भन्दा पनि सुनेर बस्छौ?
तैँले पहिला मलाई सन्तानको खुसी दिएको भए अहिले त माथि अर्को सौता हाल्थेँ मैले। अब पनि तेरो मुख बन्द गरेर राखिस् भने के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। मेरो रिस कस्तो छ भन्ने कुरो तँलाई थाहा होला नि फेरि। ल हिँड माया, अब यसले नराम्रो गर्नु त के, नराम्रो सोच्न पनि सक्दिनँ। अब यसले तिमीलाई नराम्रो गर्नु त के, सोच्न पनि सक्दिनँ।
देखिस्, तेरो बुढा तँसँग छैन भने मसँग धेरै जोरी नखोज, बुझिस्?
यस्तो नगर्नुहोस् न।
सफा गरिदिँदैछु त तिमीहरूलाई। खोरै खोर बनाएर के गर्नु, गोठालो मान्छे। होइन है बुढी, के भएको तँलाई? अघिदेखि टोलाएर बसिरहेछस् त।
के हुनु नि, सोच्दा सोच्दा मेरो कपाल पो दुखिसक्यो। यो माया प्रेम भनेपछि केही चाहिँदैन भनेर तिमी जस्तो गोठालोसँग बिहे गरेँ, एउटा घर नथरको मान्छेसँग। जेठी भाउजू त सोझै हुनुहुन्थ्यो, अहिले कान्छी भाउजू कडा हुनुहुन्छ। हामीलाई यो घरबाट निकाल्ने हो कि? यो घरबाट निकाल्यो भने कहाँ जाने होला, लास्टै तनाव भएको छ।
त मसँग खुसी छु मात्रै भन्न त, तँलाई जहाँ लगेर पनि पालिहाल्छु नि। मर्दको पो छोरा पो हो त। त भन्न मात्रै मसँग खुसी छु भनेर, तँलाई जहाँ लगेर पनि पालिहाल्छु नि। केही नभने मर्दको छोरा पो हो त। तँलाई पाल्न सक्दिनँ भन्दा ठानिस् क्या हो? अहिले पो त माइतमा छस् र खुसी छस्, अनि म पनि खुसी भएर बसिरहेको छु। यदि भोलि पर्सि म कमाउन कतै बाहिर गएँ भनेपछि तेरो माइती जस्तै नाथे घर त म पनि बनाउन सक्छु नि हौ। अनि तँलाई खुसीसँग राख्छु, बुझिस्?
नाप्यो, त्यही पाल्न सक्ने भएर त होला नि यहाँ ससुरालीमा घर ज्वाइँ भएर बसेको।
होइन, तिमीहरू अरू कुनै ठाउँ पाएनौ सल्लाह गर्नलाई? यो गाईको गोठमा सफा गर्न छोडेर के कुरा गर्दै बसेको? कतै तिमीहरूले मेरो कुरा त काटे होइन नि? भाउजू सोझी छ भनेर। हेर है केटाकेटी हो, तिमीहरूलाई यो घरमा बस्नु छ भने मैले जे भन्यो त्यही मानेर बस, होइन भने तिमीहरूलाई सम्झाइरहनु नपर्ला। आजसम्म त तिमीहरूले मलाई चिन्यो होला, मैले तिमीहरूलाई चिनाइरहनु पर्दैन होला कि कसो?
भन्दै थिएँ नि यो आइमाई चोठाली छ भनेर।
ल ल पिर नगर बाटोले, म छँदैछु त, किन चिन्ता गरेर? बरु त्यो बाछालाई घाँस हालिदेऊ ल, भोक लागिसक्यो, छिटो गर।
ल ल।
तँ जस्तो बाजी आइमाईले मेरो छोराछोरीलाई खाना खुवाउने कत्रो आँट गरेको तैँले, हँ?
के भनेको सरस्वती तिमीले यस्तो? यिनीहरू मेरो पनि छोराछोरी होइन र? मैले भात खुवाउँदैमा के बिग्रिन्छ र?
आमा, तपाईँले किन यस्तो गर्नुभएको? हामीलाई ठुली आमाले कति माया गरेर भात खुवाउँदा नि तपाईँले ठुली आमालाई किन यसरी गाली गरेको? हामी त आमाको कोखबाट भन्दा नि ठुली आमाको कोखबाट जन्म लिन पाएको भए हुन्थ्यो। हामीलाई ठुली आमाले कति धेरै माया गर्नुहुन्छ।
ठुली आमा, हामीलाई किन जन्म दिनुभएको?
के रे के रे के रे, तिमीहरूलाई मरिमरि जन्माउने चाहिँ म, अनि अहिले आएर तिमीहरूको लागि यो प्यारी भई?
छोड्दै सरस्वती, यिनीहरू सानै छन् अहिले।
आइन्दादेखि मेरो छोराछोरीलाई खाना खुवाएको देखेँ भने तेरो छाला साला काटिदिन्छु। हिँड हिँड ओइ, हिँड छिटो।
के गरे?
आउनुहोस्।
यो स्याउला फकाल्नु भनेको स्याउला पनि ठोक खचालिसकेको छन्। हो खनेर थुपाइ पनि लागेको छ कि त चर्छस् है?
कहाँ सक्छु म, चढ्दैन अहिले। थकाइ लागेको, त्यत्रो बारी खनेर आएछ अहिले फेरि यहाँ स्याउला रुख अहिले पछाडि गर्दा नि हुन्छ। आइज हरि, बस यता बरु, बसेर अहिले काट्दा नि हुन्छ, टाइम छ। आइज न आइज, बसौँ यतै। ए एकछिन पछि काट्दा हुन्छ।
होइन, कस्तो एकछिन पछि भन्छ, अहिले काटे नि पछाडि काटे नि, काट्नुपर्ने आफैले हो।
हुन त हो नि, तर अहिले पछि काटौँला कि, म काट्छु त बरु। मलाई त थकाइ भन्दा पनि भोक पो लागेर आएछ। खाजा कतिखेर ल्याएर आउनुहुन्छ अनि न त उतै गएर खाने हो कि?
भाइहरू त बसिरहेको छन्, घरको कामले साह्रै भ्याइँदैन। ए खाजा ल्याइदिएछु, खाऊ।
ए खाजा नि आइसक्यो नि त।
अब भाइहरू नै नभनिदिएको भए हुने, यो शब्द कता कता मलाई त नमिले जस्तो लाग्यो।
त्यही त, हाम्रो हरि दाइलाई आजभोलि 2-4 दिन भयो अर्कै अर्कै देख्छु।
नकराउ मुढाहरू, खालि जिस्किने कुरा मात्रै गर्छन्। ल यो खाजा खाएर भाँडाकुँडा लिएर आऊ, म घर जान्छु, मेरो धेरै काम छ घरमा।
बस्नु न बस्नु मालिक नि, हजुर पनि त्यति टाढाबाट हिँडेर आउनुभएको, थकाइ लागेको होला। यदि घरमा काम छ भने भरे हामी गएर गरिदिइहाल्छौँ नि, कि कसो श्याम?
अँ, यसले त गर्ला मालिक नि, तर मलाई त अलि थकाइ लागे लागे जस्तो छ।
तिमीहरूलाई थाहा छ, आज त सहरबाट मेरो छोरछोरी आउनु लागेको छन् नि, खाना बनाउनु पर्छ। म त गएँ है, बिस्तारै आऊ।
ल ल।
हेर्न, सौताको छोराछोरी आउँदा त यति धेरै खुसी हुनुहुन्छ मालिक साहब, यदि उहाँको आफ्नै छोराछोरी भइदिएको भए कति खुसी हुनुहुन्थ्यो होला है श्याम?
हुन त हो, तर आजभोलि तँलाई मालिकनीको धेरै चासो लाग्न थालेको छ। खै के भएको तेरो दिमाग? सबै कुरा बिर्से पनि एउटा कुरा चाहिँ नबिर्से है, मालिकनी पछि मालिक छ भनेर। फेरि तँलाई डाँडा कटायो भने त सँगसँगै म पनि जानुपर्छ।
नचाहिने कुरा नगर है, मालिक साहब जे जस्तो भए पनि त्यस्तो नराम्रो नजरले मैले कहिले हेरेको छैन।
ल ल हेरौँला कति दिन टिक्दो रहेछ। खाजा खाऊँ।
हेर्न फेरि बढी बोल्न थालेँ। ल ल
खाजा खाऊँ न।
खाजा चाहिँ खाएर यो स्याउला पनि झार्ने।
अँ।
आमा, तपाईँको बुवाहरू कता गएछन्?
कुन चाहिँ बुहारी खोजे? जेठी त खेत खाजा गए, अर्को थाहा छैन। अरू सबै सोध बाबु, तेरो कान्छी बुहारीको बारेमा नसोध।
ए ज्वाइँ साहब त नि आइपुग्नु भएको छ, कहाँ पुगेर आइपुग्नु भयो ज्वाइँ साहब?
कता हुनु दाइ, ड्युटी गरेर आएको। ड्युटी नजाऊ भने एक छाक भात खानै धौधौ पर्लास लाग्यो, त्यही भएर यसो ड्युटी गरेर आएको नि।
त्यही त भने, घरभरि यति धेरै मान्छे छ, काम गर्नु भने हामी दुईजनालाई मात्रै देखेको छ, मेरो बुढालाई मात्रै काम लगाउनु पर्छ।
ल ल धेरै नपरा, भित्र गएर खाजा पका। सहरबाट आज बहिनी चाहिँ आउने कुरो छ।
ओह भन्दै थिएँ, काम गर्दाखेरि त हामी दुईजना मात्रै देखेको छ।
केही काम अराउनै हुन्न, रिसाइहाल्छ। यो अनि ज्वाइँ साहब के छ तपाईँको अहिले फुर्सद?
फुर्सद त यस्तै हो नि दाइ, भर्खरै गोठबाट भर्खर सोरेर आएको। भन्नुहोस् न बरु के छ, म गरिहाल्छु नि।
यो पैसा पारी साउलाई पुर्याइदिनु थियो, तपाईँ पुर्याइदिनु हुन्थ्यो कि भनेर। के छ फुर्सद?
ए ल दाइ भइहाल्छ नि, म लगिदिइहाल्छु नि। बरु कति पो पैसा हो लगिदिनु पर्ने?
यहाँ जति पैसा छ नचलाकन खुरुक्क पुरेर आउनु नि ज्वाइँ साहब। फेरि हिजो अस्तिको जस्तो तलमाथि गर्नुभयो भने मैले जानेको छु। अहिले त मैले ज्वाइँ साहब भनेर मात्र छोडिदिएँ हो तपाईँलाई।
होइन, काम त गधाले जस्तो लाउँछन्, अनि अलिकति पैसा खर्च के गरेको थिएँ, यिनीहरूको त आँखाको तारा बलेछ त। यो घरको म ज्वाइँ हो कि नोकर हो त? ज्वाइँ साहब किन भन्नु पर्यो, सिधै नोकर भने भइहाल्थ्यो नि, कमसेकम तलब खाएर त बस्न पाउँथे। यो घरको ज्वाइँ बनेर मजाले बसी बसी खाउँला भने त नोकर जस्तो बनाएर राखेछन् हौ।
ज्वाइँ साहब टोलाउन पो थाल्नुभयो त, के यसमा कति पैसा छ भनेर सोच्न थाल्नुभयो क्या हो?
होइन होइन दाइ, यो म पुर्याएर आइहाल्छु है दाइ।
होइन, आज सहरबाट छोराछोरी आउने भनेका थिए, आएनन् कि क्या हो? बोल्नै नपर्ने मान्छेसँग पनि बोल्नु परेछ, कस्तो दिन आयो मेरो।
बोल्न मन नलागी नलागी किन बोल्नु पर्यो त? अनि बहिनी सन्चै हुनुहुन्छ? बाटोमा आउँदा साह्रो गाह्रो त परेन नि?
सन्चै छौँ। अनि कान्छी भाउजू, दाइलाई त देख्दिनँ त, के छ दाइको हालखबर, कता हुनुहुन्छ दाइ?
अब के छ भन्नु नि हालखबर पनि, अब 2-3 दिनसम्म त यहीँ बस्नु हुँदैन होला, 4-5 महिना त बस्नै हुन्छ होला। अनि त्यस पछाडि थाहा पाइहाल्नुहुन्छ नि दाइको हालखबर कस्तो छ के छ भनेर।
हाम्रो कान्छी भाउजूको त बोल्ने ढङ्ग नै छैन भने, अहिले भर्खरै आएको बहिनी ज्वाइँलाई पनि राम्रो बोली वचन गर्नु हुँदैन। हामी पो यहीँ बसेको भएर लु राम्रो राम्रो बोली गर्नु भएन।
खुब थाहा छ तिमीहरूलाई कसलाई कस्तो व्यवहार गर्नुपर्छ भनेर। ल छोराहरू हिँड, तिमीहरूलाई खाजा बनाएर दिन्छु, थाक्यो होला तिमीहरू।
हामी त नखाने तपाईँले बनाएको हात भात, हामी त ठुली आमाको हातबाट बनाएको खाने।
भने ठुली आमाले पकाएको मिठो लाग्छ।
ठुली आमा, तपाईँले बनाएको खाना खान कस्तो मन छ, मलाई मिठो खाना बनाएर खुवाउनुहोस् न।
भइहाल्छ नि बाबु, म बनाएर खुवाइहाल्छु नि, तर आफ्नो आमाको मन पनि दुखाउनु हुँदैन नि त त्यसरी। यस्तो भन्नुहुन्न नि बाबु जन्म दिने आमालाई। मैले तिमीहरूलाई सानैदेखि यस्तै संस्कार सिकाएको थिएँ र।
कान्छी भाउजूले जन्म दिए पनि कर्म दिने भनेको जेठी भाउजू नै हो, त्यसैले जेठी भाउजूलाई नै मन पराएका यिनीहरूले।
त्यही त भनेको, जन्म दिनुभन्दा पनि कर्म दिनु नै ठुलो हो भन्थे, हो रहेछ।
त्यही त भने, हामीलाई पनि कहिले राम्रो व्यवहार गर्नुहुन्न। कहिलेकाहीँ त लाग्छ म पनि आफ्नै घरमा गएर बस्नु जस्तो।
यदि भाइ बहिनीलाई कान्छी दिदीले राम्रो गरिदिएको भए आज उहाँलाई छोडेर तपाईँसँग त आउँदैन थियो होला नि।
यस्तै हो बाबु, छोडिदिनुहोस्, थाकेर आउनुभएको होला।
त्यही त, अब खानासाना पनि खानु पर्यो, हात खुट्टा धुनुहोस् न ज्वाइँ साहब।
होइन है चमेली मालिकनी, यत्रो वर्ष सहरमा बसेर हाम्रो यो डाँडा काँडा हिँड्न त बिर्सिनु भएको रहेनछ नि।
नजिस्क है तिमी, सहरमा जन्मेर सहरमा हुर्केको मान्छे हो र यहाँ हिँड्न नजान्नलाई? गाउँमै जन्मेर गाउँमै हुर्केको मान्छेलाई आउँदैन यति पनि?
गाउँमै हुर्केको भए नि यतिका वर्ष भयो सहर बसेको, अनि उतैको बानी बस्यो कि भनेर नि गाउँतिर हिँडडुल गर्ने बानी हरायो कि भनेर सोधेको नि।
बानी हराउने भनेको अल्छीलाई मात्रै हो, हामी जस्तो जाँगरिलोलाई होइन। अनि श्याम, तिमी त विदेश जान्छु भन्थ्यौ त, अझैसम्म यहीँ छौ, विदेश गएनौ?
विदेश जाने त भनेको नि, तर के गर्नु, विदेश जान पनि गाह्रो रहेछ। न त आमाबा छन् न त आफन्त। भएको भनेको तपाईँकै ड्याउ भाउजू हो। अब उहाँहरूले दिनु हुँदैन, मसँग छैन, कसरी जानु त विदेश?
अब विदेशै किन जानु पर्यो र? घरजम गरेर बसे त भइगयो नि, बिहे गर्ने उमेर पनि भइसकेको छ।
बिहे गर्ने त मन थियो नि, अब के गर्नु, आफूले बिहे गर्ने केटी अर्कैले लगेर गयो। अब त बिहे गर्ने मन पनि छैन।
यस्तो भनेर हुँदैन श्याम, जिन्दगीमा कोही न कोही साथी त चाहिन्छ। अब म बिहे गर्नु अगाडि भनेनौ, बिहे गरी पछाडि थाहा पाएर के काम?
यो भाग्य भन्ने चिज यस्तै रहेछ, न चाहेको पुग्छ न त सोचेको। म त जे छ त्यसमै खुसी छु।
ल जान्छु म, तिमी पनि के के कुरा गर्न लाग्यौ लाग्यौ, जाऊ तिमी पनि कहाँ जान लाग्यो।
राम्रोसँग जाऊ है।
ओहो, तिमीहरू दुईजना बीच के कुरा चल्दै थियो त्यस्तो?
त्यस्तो केही होइन मालिकनी साहब, सानो मालिकनी साहब सहरबाट धेरै दिनपछि गाउँ आउनुभएको रहेछ, त्यही भएर के छ खबर भनेर सोधेको नि।
त्यति मात्रै हो कि अरू पनि हो? अनि सुन न, मैले तिमीलाई पहिले पनि भनेको अहिले पनि भन्छु, म तिम्रो मालिक नै होइन के, म तिम्रो नजिकको मान्छे हो, बुझ न।
कस्तो कुरा गर्नुभएको मालिक, फेरि मालिक साहबले थाहा पाउनुभयो भने मार्नु होला नि।
ठ्यात्तेरिका, किन डराउँछौ? म त डराएको छैन, तिमी नडराउन भइहाल्यो नि। त्यही पनि तिम्रो मालिक साहब आजभोलि काममा धेरै बिजी हुनुहुन्छ, मलाई त टाइम दिन सक्नु भएको छैन भने अनि हाम्रो कुरा कसरी थाहा पाउनुहुन्छ भनेको।
भए पनि डर लाग्छ मालिक, मेरो अगाडि नआउनु।
यो पनि नामको मात्रै केटा रहेछ, काम छैन रहेछ। म त्यसको यति नजिक जाँदा पनि भावै दिँदैन त बा।
मालिकनी साहब, हजुरले के गर्नुभएको? हामी छँदा सधैँ किन यस्तो दुःख गर्नुभएको?
यति धेरै माया गर्ने मान्छे हुँदाहुँदै पनि एक्लै दुःख गरिरहनु भएको छ भाउजू। हुन त मैले बिचमा नबोल्नु पर्ने थियो, बोलिहालेँ। उता बोल्ने खाउँ है भाउजू। यदि मैले केही गल्ती बोलेको रहेछु भने मलाई माफ गरिदिनुहोस् भाउजू। एक्लै जिन्दगी बिताउन धेरै गाह्रो हुन्छ, त्यसैले बिजोग पुर्याउनुहोस्।
अनि के भन्नुभएको नानी यस्तो? मलाई के को दुःख छ र, घरभरि काम गर्ने मान्छे छन्।
घरभरि काम गर्ने मान्छे भएर हजुरले कहिल्यै काम नगरेर बस्नुभएको छ र? कामको सुख भए पनि मनको सुख छैन मालिकनी साहब, मलाई सबै कुरा थाहा छ।
ल हेर्नुहोस् त भाउजू, अहिलेको जमानामा पनि यति धेरै माया गर्ने मान्छे कहाँ पाउनुहुन्छ तपाईँले? तपाईँ आफै भन्नुहोस् त। मलाई तपाईँहरूले नभने पनि तपाईँहरूको मनको कुरा मैले सबै थाहा पाइसकेको छु। यदि तपाईँहरू एकअर्कासँग खुसी हुनुहुन्छ भने किन अलग बस्नुहुन्छ? त्यसैले मैले भनेको मान्नुहोस्, तपाईँहरू एकअर्कासँगै बसेर दुःख सुख साथेर बस्नुहोस्।
त्यस्तो नसम्झिनु न बहिनी, हामी बिचमा त्यस्तो नराम्रो केही छैन।
त्यस्तो राम्रो भए पनि नराम्रो भए पनि सानो मालिकले भन्नुभएको कुरा एकदम सही हो। मलाई हजुर एकदम मनपर्छ। यदि हजुरले मान्नुहुन्छ भने जिन्दगीभरि म हजुरसँग हाँसी हाँसी बस्न सक्छु।
यस्तो कुरा नगर्नुहोस् नानी, यो बुढेसकालमा कहाँ बिहे गर्नु, नाति नातिनाको बिहा गर्ने बेला भइसक्यो।
अनि एक्लै भएर यसरी कतिन्जेल जिन्दगी काट्न सकिन्छ भाउजू? जिन्दगी लामो छ, त्यसैले भनेको मान्नुहोस्, यस्तो मौका घरिघरि आउँदैन।
यस्तो नन्द पाइँदो रहेछ दाइ।
आज घरमा दाई भाउजू कोही देख्दिनँ त, कता गएछन् तैँले देखिस्?
खै त्यही त भनेको, मैले बिहान बाहिर जान देखेको दिदीहरूलाई।
आ जतासुकै जाओस्, घरमा बस्यो भने कराइरहन्छ, मलाई त आनन्द भएको छ।
त्यही त, यहाँ घरमा भएपछि सधैँ काम यो गर त्यो गर भनेर लागको लागि गर्थ्यो, आज त अचम्मै भइरहेछ।
किन छक्क परेको? यो मेरो लागि कुनै नौलो कुरो होइन। ऊ फेरि मेरो कान्छी बुढी हो।
घरमा दुईटा दुईटा भाउजू ल्याउँदा त यस्तो हालत छ, झन् अर्की पनि ल्याउनु भएछ। अब त यो घरमा पनि के के हुन्छ, कस्तो पिर पो लाग्यो मलाई त।
ए तँलाई चाहिँ किन पिर लाग्यो नि? जेसुकै गर्नुहुन्छ, उहाँहरूको घरको कुरा हो, हामी त यो घरमा घर जाए बसे नोकर जस्तै हो। अर्कोले अर्कोले पनि फेरि अर्कोले पनि किन पिर गरिरहनु हामी चाहिँ? जेसुकै होस् पिर गर्नु हुँदैन यस्तो कुरामा।
पर्खनुहोस् तपाईँहरू, भाउजूहरू आउँदै हुनुहुन्छ। भाउजूहरूले मान्नुभयो भने तपाईँहरू यो घरभित्र छिर्नु, होइन भने फर्केर जानु।
चमेली, तिम्रो दाइ त डेन्जर हुनु रहेछ त, म पनि त्यस्तै बन्नुपर्छ क्या हो?
के रे खाउला फेरि मुख फुट्ने गरी।
मेरै बुढा सोझो हुनुहुन्छ, अरू थोकमा दुखी भए पनि यो कुरामा चाहिँ म ढुक्क छु। अहिलेसम्म दायाँ बायाँ केही गर्नुभएको छैन।
होइन, मेरो पनि मन नभएको होइन, तँ यसो दायाँ बायाँ गर भने तैँले नउडाएर कराइदिन्छस् कि भन्ने पिरले त हो त। तँ लाएर बसे
के रे अझ सोझो भनेको त अझै धेरै बोल्दो रहेछ।
न, जिस्किया मात्रै
के गरेछ?
यहाँ खुट्टा दुख्छ, भित्र लाने कि बाहिर राख्ने?
यी खुट्टा दुख्छ सानीको, अघि नै भन्नु पर्दैन त, म भित्र लगिहाल्थेँ नि त। लगिन।
होइन। यो फुटे आँखाले के देख्दैछु? ए बुढी चिमाटो चिमाटो त।
तपाईँहरूले जे देख्नुभयो एकदम सत्य देखिराख्नु भएको छ।
त्यही भने के हेरेको त्यसरी टुलु टुलु लाएर? अब तिमीले त जतिवटा बे गर्दा पनि हुने, अनि हामीलाई चाहिँ ए पारेर राख्यौ। त्यही भएर हामीले पनि एकअर्कालाई मन पराउँथ्यौँ, सो बिहे गऱ्यौँ। अब हामीलाई तिम्रो मतलब छैन।
के देख्नु पर्यो नि यो आँखाले भगवान्।
अब मेरै पाल त होला, को भन्दा को कम, के कसो बुढी?
के रे के रे फेरि भन त, अहिले मुखसुख फुट्ने गरी दिन्छु अनि फेरि म भाउजूहरू जस्तो सोझी होइन बुझ्यौ? अझ मलाई सौता हाल्छु भन्दो रहेछ। मलाई सौता हालेर त हेर, पारीको नौडा र कता दिन्छु अनि थाहा हुन्छ।
चुप लाग तिमीहरू। अनि तिमीहरू कसलाई सोधेर बिहे गर्यो? बिहे गरेपछि फेरि कुन मुख लिएर यहाँ आयो?
यो घर तिम्रो मात्रै होइन, यो घर मेरो पनि हो। यो घरको लागि दुःख मैले 10 वर्ष गरेको छु र यो घरमा मेरो बुढालाई पनि म राखेर यहीँ गरी खान्छु।
हामीलाई के मतलब, अर्काको बुढी हाम्रो लागि मरिहत्ते गरेपछि हामीले बिहे नगरेर के गर्ने, होइन त?
त्यही भने अब हामी दुईजनाले एकअर्कालाई मन पराउँथ्यौँ, सो बिहे गऱ्यौँ। अब तिमीले जतिवटा बिहे गर्दा पनि हुने रहेछ, सो हामीले पनि त्यो दिमागमा राखेर बिहे गऱ्यौँ। अब मिलेर खाए पनि नखाए पनि यही घरमा गरेर खाने हो कि कसो बुबु बुढो?
टुक्का के देखेर नोकरसँग पहिले गएको।
त्यही त भनेको त, त्यही खालमा खायो त्यही खालमा थुक्ने। मेरै घरको नोकर भएर मेरै बुढीहरूसँग यस्तो गर्ने?
अब भन्न त मालिकनी नै भनेको हो नि, अब मालिकनीले नै मन पराएपछि त्यसमा मेरो चाहिँ के दोष?
त्यही त भने अब हामीहरूले तपाईँहरूलाई अपनाइसक्यौँ, अब तपाईँहरू किन चिन्ता लिनुहुन्छ, किन पिर मान्नुहुन्छ भनेको? अब हामीलाई यसको कुनै मतलबै छैन।
त्यही त भने, तेरो बुढीले नै हामीलाई मन पराइसकेपछि यसमाथि हाम्रो के दोष?
तपाईँसँग 10-10 वर्ष कटाए, तपाईँले कहिले खुसी दिनुभयो? उहाँले मलाई छोटो समयमै यति धेरै खुसी दिनुभयो, त्यही भएर मैले उहाँलाई नै रोजेँ।
अब आफूलाई त खासै आउन मन नै थिएन नि, अब यिनले जाम भनेर मरिहत्ते गरिहाल्यो, त्यही भएर म पनि कुद्दै कुद्दै आइदिएको नि।
के रे के रे के भनिस्? मेरै घरको नोकर भएर मैसँग मुखमुखी लाग्छस्?